विश्वको लगभग 80% व्यापार समुद्र मार्फत हुन्छ। त्यसैले यतिबेला विश्वका शक्तिशाली देशहरू समुद्री व्यापार मार्ग आफ्नो नियन्त्रणमा लिने प्रयत्नमा छन्। अझ यसमा क्यानाडा सबैभन्दा अगाडि देखिनेछ, किनकि क्यानाडालाई निकट भविष्यमा धेरै विशेष बनाउन उसको विशाल तटरेखा र हिउँमुक्त बन्दरगाहले मात्र होइन, आर्कटिक क्षेत्रले पनि ठूलो भूमिका निर्वाह गर्दैछ। धेरै विश्लेषकहरूका अनुसार यही आर्कटिक क्षेत्रका कारण क्यानाडाले विश्वव्यापी व्यापारलाई नाटकीय रूपमा परिवर्तन गर्दैछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी क्यानाडाले कसरी विश्व व्यापारमा नयाँ परिवर्तन ल्याउँदैछ अनि आर्कटिक क्षेत्रले उसलाई कसरी सहयोग पुर्याउँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा आर्कटिक क्षेत्र हाम्रो नक्साको उत्तरमा रहेको सम्पूर्ण निलो क्षेत्र हो, जसमा आर्कटिक महासागर र केही देशहरू रहेका छन्। ती देशहरूमध्ये पहिलो नम्बरमा क्यानाडा आउँछ, किनकि क्यानाडाका सबै उत्तरी र उत्तर पश्चिमी क्षेत्रहरू आर्कटिक क्षेत्रमा पर्दछन्। दोस्रो नम्बरमा डेनमार्क रहेको छ। अब तपाईलाई लाग्ला कि आखिर डेनमार्क किन त? किनकि ग्रिनल्यान्ड डेनमार्कको नियन्त्रणमा छ, त्यही कारण डेनमार्क स्वतः आर्कटिक क्षेत्रको हिस्सा बन्दछ। ग्रिनल्यान्ड विश्वको सबैभन्दा ठूलो गैर महाद्वीपीय टापु हो। यसको सम्पूर्ण क्षेत्रफलको लगभग 15% भूभागमा मात्रै मानिसको बसोबास छ। यहाँको 85% क्षेत्र हिउँले ढाकेको छ। आर्कटिकको तेस्रो नम्बरमा रहेको छ आइसल्यान्ड। प्राविधिक रूपमा यो देश आर्कटिक सर्कलको सिमानामा छ, तर यसका दुई टापुहरू केल्भेन्सी र ग्रिम्सी आर्कटिक सर्कलभित्र छन्, त्यही कारण यसलाई पनि आर्कटिक देश मानिन्छ। चौथो आर्कटिक देश नर्वे हो, जसको 50% भूभाग आर्कटिक सर्कलभित्र छ। यो क्षेत्रमा स्वालबार्ड र जान यामन टापु पनि पर्दछन्, जुन नर्वेकै नियन्त्रणमा छन्। पाँचौं आर्कटिक देश स्विडेन हो र यसको ठूलो क्षेत्रफल आर्कटिक सर्कलमा पर्दछ। छैटौं नम्बरमा स्विडेनको छेउमै रहेको फिनल्यान्ड छ, जसको उत्तरी क्षेत्र आर्कटिक सर्कलभित्र पर्दछ र सातौं नम्बरमा आउँछ रुस, जसको आर्कटिक महासागरसँग 15,000 माइल लामो समुद्री तट जोडिएको छ। वास्तवमा सम्पूर्ण आर्कटिक क्षेत्रको जनसङ्ख्याको लगभग 50% रुसमा बस्छन्, किनकि यसको लगभग सबै उत्तरी भाग आर्कटिक सर्कलभित्र पर्दछन्। अन्तिममा आउँछ संयुक्त राज्य अमेरिका, जुन सन् 1867मा आर्कटिक क्षेत्रको सदस्य बनेको थियो, जब उसले रुससँग अलास्का किन्यो। अब प्रश्न उठ्छ कि संसारको व्यापारका लागि आर्कटिक क्षेत्र किन यति धेरै महत्त्वपूर्ण छ त? यो प्रश्नको एकदमै सरल जवाफ भनेको यहाँको हिउँ तीव्र गतिमा पग्लिरहेको छ र चाँडै नै यहाँ धेरै राम्रा सिपिङ रुट खुल्दैछन्। यसले हाम्रो विश्व अर्थतन्त्रको नक्सा नै पूर्ण रूपमा परिवर्तन गर्दैछ। यी सबै व्यापारिक मार्गहरूमध्ये दुईवटा अति महत्त्वपूर्ण छन्। एउटा नर्थ वेस्ट प्यासेज अर्थात् NWP हो भने अर्को नर्थ सी रुट अर्थात् NSR हो। नर्थ वेस्ट प्यासेज प्यासिफिक र एटलान्टिक महासागर बीचको सिपिङ रुट हो, जसले एसिया र उत्तर अमेरिका बीचको व्यापार व्यापक रूपमा बढाउनेछ। यहाँबाट व्यापार गर्नु अन्य रुटको तुलनामा निकै सस्तो पर्नेछ। मानिसहरूले सधैँ युरोप र एसिया बीच राम्रो व्यापारिक मार्ग खोज्ने प्रयास गरिरहेका छन्। त्यही प्रयासका क्रममा 15औं शताब्दीमा क्रिस्टोफर कोलम्बसले एटलान्टिक महासागर पार गरेर अमेरिका पत्ता लगाएका थिए। त्यतिबेला उनी उत्तरी छेउसम्म पुगेका थिए, तर त्यहाँ धेरै हिउँ जमेको थियो, त्यसैले उनी त्योभन्दा अगाडि जान सकेनन्। 20औं शताब्दीसम्म सबैले उत्तर पश्चिमी मार्ग केवल मिथक मात्रै हो भन्ने सोचेका थिए। त्यसपछि सन् 1906मा एकजना नर्वेजियन अन्वेषक राल्ड एमुलसेनले उत्तर पश्चिमी मार्ग पत्ता लगाए। उनी सन् 1903मा एउटा सानो जहाजमा नर्वेबाट प्रस्थान गरे र 3 वर्षको यात्रापछि अन्ततः क्यानाडाको हर्सेल आइल्यान्डमा पुगे। आधुनिक मानव इतिहासको यो पहिलो आर्कटिक यात्रा थियो। त्यसपछि 100 वर्षसम्म यहाँ कुनै पनि व्यापारिक जहाज गएनन्। सन् 2013मा भ्यान्कुभरबाट पनामा नहर हुँदै फिनल्यान्डतर्फ जानुपर्ने एउटा डच कन्टेनर जहाजले नर्थ वेस्ट प्यासेज भएर जाने निर्णय गर्यो। त्यो यात्रा 100 वर्षपछि अर्को व्यापारिक जहाजले नर्थ वेस्ट प्यासेज पार गरेको दोस्रो घटना थियो। यो रुट प्रयोग गर्दा उसको यात्रा 4 दिन छोटिएको मात्रै थिएन, हजारौं डलर बराबरको इन्धन पनि बचत भएको थियो। यो सफल यात्रापछि नर्थ वेस्ट रुट विश्वभर चर्चाको विषय बन्यो।
त्यसपछि पश्चिमा महाशक्तिहरू यो रुट प्रयोग गर्ने विषयमा गम्भीर रूपमा विचार विमर्श गर्न थाले। अब एकछिन यो मार्ग कस्तो छ भन्ने विषयमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला कन्टेनर सिपहरू डेभिस स्ट्रेट उत्तर पश्चिमी मार्गमा प्रवेश गर्नेछन् र त्यहाँबाट बाफिनको खाडी हुँदै ब्युफोर्ट सागरमा प्रवेश गर्नेछन्। त्यसपछि चुम्ची सागर पार गरेर अलास्का र रुसको बीचबाट प्रशान्त महासागरमा पुग्नेछन्। त्यहाँबाट ती जहाज पश्चिम अमेरिका र पूर्वी एसियामा जान सक्छन्। तत्कालका लागि यहाँबाट आइस ब्रेकर सिपबाट मात्रै यात्रा गर्न सकिन्छ। तर अहिले जुन गतिमा आर्टिकको हिउँ पग्लिरहेको छ त्यो हेर्दा सन् 2040 देखि 2050 सम्म यहाँबाट सामान्य कन्टेनर सिप पनि सजिलैसँग पार हुन सक्नेछन्। जब यहाँबाट सहज रूपमा कन्टेनर सिप वारपार हुन थाल्नेछन् तब विश्वको व्यापार पूर्ण रूपमा परिवर्तन हुनेछ। उदाहरणका लागि अहिले जापानबाट स्वेज नहर हुँदै पश्चिमी युरोपसम्मको 13,000 माइल यात्रा गर्ने जहाजले यदि उत्तर पश्चिम प्यासेज प्रयोग गरेर बेरिङ स्ट्रेट हुँदै पश्चिम युरोप गयो भने 6,000 माइल छोटो पर्छ। अब तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कि यसबाट कति समय र पैसा बचत हुनेछ। यसले पनामा र स्वेज नहरको ट्राफिक मात्रै नभएर राजस्वमा पनि ठूलो गिरावट ल्याउनेछ, किनकि त्यतिबेला धेरै जहाजले उत्तर पश्चिमी मार्ग प्रयोग गर्नेछन्। यसको मतलब अब जसले यो रुट आफ्नो नियन्त्रणमा लिनेछ उसको भाग्य र भविष्य दुवै परिवर्तन हुनेछ। रुस बाहेक सबै आर्टिक देशहरू एक अर्काका मित्र देश हुन्। त्यसो त यो रुटमा गैर आर्टिक देश चीनले पनि धेरै ठूलो चासो देखाएको छ। चीनको सम्पूर्ण अर्थतन्त्र निर्यातमुखी व्यापारबाट चल्छ। त्यो सबै निर्यात मलास्का स्ट्रेट हिन्द महासागर हुँदै स्वेज नहर पार गरेर पश्चिम युरोप पुग्छ। यो निकै लामो रुट हो र कुनै कारणले एउटा मात्रै चोक पोइन्ट अवरुद्ध भयो भने चिनिया अर्थतन्त्रलाई गम्भीर असर पार्न सक्छ। त्यसैले चीनका लागि नर्थ वेस्ट प्यासेज मार्फत युरोपमा सामान ढुवानी गर्नु धेरै सहज हुनेछ। त्यही कारण चीनले आर्टिक एजेन्डासँग आफूलाई आक्रामक रूपमा पंक्तिबद्ध गरिरहेको छ। सन् 2018मा चिनिया अधिकारीहरूले चीनलाई आर्टिक नगरको देश घोषणा गरे। त्यसपछि सन् 2023मा चीनले आफ्नो पहिलो स्थानीय रूपमा निर्मित आइस ब्रेकर जहाज आर्टिक अन्वेषणको लागि पठायो। त्यसो त चीनले आर्कटिक मार्गका सम्बन्धमा कुनै पनि अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्ने घोषणा गरेको छ, तर भू राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन। यो मामिलामा क्यानाडासँग चीन मात्र नभएर अमेरिकाले पनि अत्तो थापेको छ। अमेरिका र क्यानाडा घनिष्ठ मित्र भए पनि यो सिपिङ रुटका विषयमा क्यानाडाका लागि अमेरिका पनि निकै ठूलो चुनौती बनेको छ। क्यानाडाले सम्पूर्ण उत्तर पश्चिमी प्यासेजलाई आफ्नो भएको दावी गर्छ, किनकि यो मार्ग उसका टापु र तटवर्तीसँग जोडिएको छ, जबकि संयुक्त राज्य अमेरिका यो मार्ग अन्तर्राष्ट्रिय कानून अन्तर्गत सबैका लागि खुल्ला हुनुपर्छ भन्ने तर्क गरिरहेको छ। यसबाट क्यानाडालाई निकै ठूलो हानि हुनेछ। यो मार्ग सबैका लागि खुल्ला गर्दा यदि त्यहाँ कुनै जहाज हिउँमा फस्यो वा समुद्रमा दुर्घटना भयो भने मद्दत गर्नका लागि टाढा टाढासम्म कुनै देश छैनन्। त्यसकारण यो रुट आफ्नो नियन्त्रणमा हुनुपर्ने क्यानाडाको दाबी छ। यो विषयमा अहिले क्यानाडा र अमेरिका बीच गतिरोध उत्पन्न भएको छ। तर यहाँ अमेरिकासँग खासै विकल्प छैन, किनकि यदि उनीहरू सहमतिमा पुगेनन् भने क्यानाडाले रुस र चीनबाट समर्थन प्राप्त गर्न सक्छ, किनकि उनीहरूले आर्कटिक मार्गमा क्यानाडालाई समर्थन गर्ने संकेत गरिसकेका छन्। अर्को महत्त्वपूर्ण विषय के पनि छ भने यो मार्गमा चीन र रुसको प्रभाव परेको अमेरिकाले कुनै हालतमा हेर्न सक्दैन। त्यसैले अन्ततः अमेरिकाले क्यानाडाको दाबी नै स्वीकार गर्नुपर्ने हुन्छ। यो रुटले क्यानाडाको अर्थतन्त्रलाई धेरै माथि पुर्याउनेछ। आज पनि समुद्री व्यापारले क्यानाडाको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। सन् 2022मा क्यानाडाले सिपिङ पोर्टबाट मात्रै 30,000 रोजगारी सिर्जना गरेको थियो। यति मात्रै होइन, उसले त्यसबाट 150 अर्ब डलर राजस्व पनि सङ्कलन गर्यो। यो रुटले क्यानाडालाई विश्वको नक्सामा अति महत्त्वपूर्ण बनाउँदैछ। यो मार्गको एकमात्र विकल्प भनेको नर्थ सी रुट हो। नर्थ वेस्ट प्याकेजका साथसाथै हिउँ पग्लिएसँगै यो रुटले भूराजनैतिक रूपमा रुस र चीनलाई धेरै शक्तिशाली बनाउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।